नमस्ते, 안녕하세요। ल, आज हामी सदाको झैँ यो इपिएस टेक्स्ट बुकको 46 च्याप्टरको ग्रामर क्लास लिन गइरहेका छौँ है। यो 46 च्याप्टरको ग्रामरमा चाहिँ के छ भन्नुला भने एउटा उन्नुन छगी इत्ता र अप्ता भन्ने छ। छगी इत्ता भनेको कुनै पनि काम गरेको अनुभव छ अथवा कुनै काम गरेको अनुभव छैन भन्ने जनाउँछ है। यो इत्ताले चाहिँ के जनाउँछ? छ जनाउँछ। अप्ताले चाहिँ के जनाउँछ? छैन जनाउँछ है। कुनै काम गरेको अनुभव छ, कुनै काम गरेको अनुभव छैन जनाउँछ। यो गे हादा भनेको छ नि, गे हादा भनेको चाहिँ कसैलाई केही काम गर्न लगाउनु जनाउँछ है। अब साथीले अर्को कसैलाई चाहिँ यो काम गर्न लगायो अथवा सरले मलाई यो काम गर्न लगाउनु भयो भनेर हामीले कसैले एक व्यक्तिले अर्को व्यक्तिलाई काम गर्न लगाएको कुरा जानकारी गराउन चाहिँ गे हादा प्रयोग गरिन्छ है। सबभन्दा पहिला हामी यो उन्नुन छ कि इत्ता अप्ता हेरौँ है त। अब यो प्रयोग गर्ने तरिका चाहिँ के हो भन्नुला भने भिएसटी लिने, कुनै पनि भर लिने, भरको दा हटाएर बाँकी रहेको भिएसटी लिने, त्यसमा फाचिम छ भने युन छ कि इत्ता है, नुन छ कि इत्ता लगाउने, छ भने इत्ता, छैन भने अनुभव छ छैन भने जनाउँछ। यसको मतलब चाहिँ फाचिम छ भने उन लगाउनुहोस्, फाचिम छैन भने न्युन लगाउनुहोस्। अनि छगी इत्ता, छगी इत्ता, छगी अप्ता, छगी अप्ता है। यो चाहिँ उन छगी इत्ता, उन छगी अप्ता चाहिँ फाचिम भएमा, न्युन छगी इत्ता, न्युन छगी अप्ता भने चाहिँ फाचिम नभएमा। यसको अर्थ चाहिँ के हुन्छ भने कुनै पनि भरमा त्यो ग्रामर लाउनु भयो भने त्यो भरको मिनिङ अनुसार ए को अनुभव छ अथवा छैन भन्ने जनाउँछ क्या। कुनै काम गरेको अनुभव छ, कुनै काम गरेको अनुभव छैन, कुनै काम गर्न जानेको छु, कुनै काम गर्न जानेको छैन भन्दा नि अनुभव छ छैन है। जस्तो मग्दा है, मग्दाको के हुन्छ? मग्दाको दा हटाएपछि ग फाचिमा आयो नि, फाचिमा के हुन्छ? उन छ गीतै, मगुन छ गी इता भन्यो भने मग्दा भने खानु हो नि, खाएको अनुभव छ, कुनै पनि भरमा एको अनुभव छ भनेर जनाउँछ के है। कुनै काम गरेको अनुभव छ वा छैन भन्नुपर्दा प्रयोग गरिन्छ। एको अनुभव छ, डट डट गरेको अनुभव छ भन्दा उन छ कि इत्ता लगाउने, अनुभव छ भने इत्ता लगाउने। एको अनुभव छैन भन्दा नुन छ कि अप्ता लगाउने, अप्ता भनेको छैन बनाउने। यो फाचिम भएमा, यो फाचिम नभएमा है। अनि र फाचिम भएको नि हामीले हेर्नुपर्छ, र फाचिम छ भने र हटेर न्यून छ कि इत्ता अथवा न्यून छ कि अप्ता लगाउनुपर्छ है। अब जाउँ हामी नियममा है त। अब एउटा चाहिँ के छ भन्नुला भने एउटा चाहिँ डाइरेक्ट भरलाई भरको भिएसटी लिने, भिएसटीमा फाचिम भए उन नभए न्यून लगाउने, सक्यो फिनिस। एउटा चाहिँ यसको अर्थ हुन्छ एको अनुभव छ, कुनै काम चाहिँ गरी हेरेको अनुभव छ छैन, यी हेरेको अनुभव छ छैन, गई हेरेको अनुभव छ छैन भनेर भन्नु पर्दा पनि यो ग्रामर अर्को ग्रामर सँगै जोडिन्छ। जस्तो यो चाहिँ के हो भने ओ र आ आउँदा आ फोदा हुन्छ है। ओ र आ साउन्ड भिएसटीमा ओ र आ साउन्ड आयो भने तपाईँले मेरो भिडियो चाहिँ, मैले पढाएको भिडियो चाहिँ सुरुदेखि नै ग्रामरको पोर्सन हेरिरहनु भएको छ भने यो नियम क्लियरसँग बुझिसकेको हुनुपर्छ। पहिलोचोटि हेर्नुभएको छ भने अलिकति कन्फ्युजन हुनसक्छ, तैपनि यो नियम बेसिक कुरा हो, सायद त्यति धेरै कन्फ्युजन नहोला तपाईँहरू कसैलाई पनि है त। ओ र आ छ भने आ साउन्ड आउँछ, अ उ इ आयो भने अ साउन्ड आउँछ, इ आर फाचिम छैन भने य हादा हे हुन्छ, लास्टमा फोदा जोडिन्छ। आ फोदा, अ फोदा, ए फोदा, हे फोदा भनेको इ हेर्नु जनाउँछ, इ हेर्नु। अब आ फोदा अ फोदा लगाइसकेपछि लास्टको फोदालाको चाहिँ दा हटाएर फाचिम छैन नि, अब फोन छ कि सही यो अर लगाउने, फोन छ कि सही अप्सयो, अ फोन छ कि सही अप्सयो भनेको यी हेरेको अनुभव छ छैन भन्ने जनाउँछ। जस्तो अहिले मैले मग्दाको बनाएको थिएँ नि, मग्दालाई के हुन्छ? मग भयो, अनि माथिको नियम अनुसार के हुन्छ? मगुन छगी इसयो हुन्छ है, मगुन छगी इसयो हुन्छ। अब यो अहिलेको ग्रामर अनुसार चाहिँ यो अनुसार चाहिँ के हुन्छ नि, मग्दाको भिएसटी मग भयो भने अ साउन्ड आयो नि, अ आएपछि के हुन्छ? अ फोदा हुन्छ, मग फोदा हुन्छ। अब मग फोदा हो नि, अब मग फोदा भने खाइ हेर्नुभयो, अब यसो दा हटाइदिनुहोस्, दा हटाएपछि के जोड्ने? यहाँ नजोड्ने, मग फोन छगी इसय, मग फोन छगी इसय भनेको खाइ हेरेको अनुभव छ, यी हेरेको अनुभव, खाइ हेरेको अनुभव छ भन्ने अर्थ लाग्छ है त। अब जस्तै हेर्नु त तल पहिला भरलाई चेन्ज गरेको हेरौँ, अनि हामी सेन्टेन्स पनि हेरौँला है त। सिसुन छगी इसय, सित्ताबाट आएको सिसुन छगी इत्ता।
इग्दाको इल्गुन छगी इत्ता भयो। सित्तामा कसरी सिसुन छगी इसयो आएको भन्नुला भने यो सित्ता भयो नि है, सित्ताको दा हटाइदिनुहोस् अनि फाचिम छ उन छगी ताई, अनि के भयो? सिसुन छगी इत्ता भनेको धोई पखाली गरेको अनुभव छ भन्ने अर्थ लाग्छ। इग्दामा चाहिँ के हुन्छ? इल्गुन छगी सयो। अब इग्दाको दा हटाइदिनुहोस्, उन छगी सयो, इल्गुन छगी सयो भनेको पढेको अनुभव छ है, पढेको अनुभव छ। फात्ताको फादुन छगी सयो, पाएको अनुभव छ। थुत्तामा चाहिँ के हुन्छ? थुत्ताको द हट्छ, दको ठाउँमा र लाग्छ, र लागेर चाहिँ थोरुन छगी सयो भन्ने हुन्छ। थोरुन छगी सयो भनेको सुनेको अनुभव छ भन्ने अर्थ लाग्छ है। थादामा थान छगी सयो, थादा भनेको चढ्नु भयो हैन। अब थादा भनेको के भयो? चढ्नु भयो, थादाको दा हटाइदिनुहोस् अनि थान छगी सयो भनेको चढेको अनुभव छ। खिचारुल थान छगी सयो। खादामा खादा हो, खादाको यो दा छ, दा हटेर न आयो, खान छगी इत्ता भनेको खान छगी इत्ता भनेको गएको अनुभव छ। खोदामा के हुन्छ? दा हटाइदिनुहोस्, खोन छगी सयो, खोन छगी सयो भनेको हेरेको अनुभव छ भन्ने जनाउँछ। छुप्ता भनेको पाउनु, छुबुन भयो। यसमा चाहिँ यो हुँदैन है, यो होइन, छुप्ताको छुबुन नै हुन्छ। छुबुन छगी सयो भनेको छिकाबुल छुबुन छगी सयो भनेको पर्स पाएको अनुभव छ भन्ने अर्थ लाग्छ। यस्तो होइन, यही हुन लाग्छ है त। यो फाचिमै हुन्छ, यसमा फाचिम ब सहित उन लाग्छ, छुबुन छगी सयो है। अब जाउँ हामी सेन्टेन्समा है त। कुनै पनि काम गरेको अनुभव छ, कुनै काम गरेको अनुभव छैन भन्ने प्रसङ्गमा प्रयोग गर्ने है। केही कुरा पहिला काम गरेको छ छैन, जस्तो आफास भनेको सन्चो नभएर बिरामी भएर फेङ्गोने भनेको हस्पिटलमा इबोन हान छगी हो भने छगी सयो भनेको छ नि, इबोन हादा हो क्या, इबोन हादा हो। इबोन हादा के हुन्छ? इबोन हादाको हा दा हट्छ र हान छगी सयो भनेपछि इबोन हान छगी सयो भनेको भर्ना भएको अनुभव छ, बिरामी भएर म हस्पिटल भर्ना भएको अनुभव छ। खु होइसा ए युगेवल थानिन छगी सयो, युगेवल तोङान भनेको युगेवल भनेको 6 महिना चाहिँ थानिन छगी सयो, थानिदा आउँछ, थानिदा भनेको आउने जाने गर्नु, थानिदाको दा हटाएर थानिन जगी सयो, थानिन जगी सयो भनेको त्यो कम्पनीमा म 6 महिनाको अवधि काम गरेको अनुभव छ भनेको है। हानबोगुल इबुन छगी सयो, इप्ताबाट आएको यो दा हटाएर इबुन छगी सयो भनेको कोरियन ड्रेस लगाइ हेरेको अनुभव छ भनेर सोधेको छ। हानियो छैन नि, हाङबोगुल इबुन छगी हानबन्दो अप्सयो, एक पटक पनि छैन। हानबनको अर्थ हुन्छ एक पटक है, एक पटक दो भनेको पनि अप्सयो भनेको छैन है। हानबोक भनेको कोरियन ड्रेस, इप्ता भनेको लगाउनु, इबुन छगी सही लगाएको अनुभव छ छैन, इबुन छगी हानबन्दो अप्सयो एक पटक पनि छैन है। अब अर्को छ फुलगोबी रुल हुवाङसी फुलगोगी मगबासयो भनेको छ है। फुलगोगी खाइ हेर्नु भएको छ भनेको छ ने। छुङ्गुकेस फुलगोगी रुल मगुन छगी सयो। अब मग्दा यो यसको अर्थ मग्दाको दा हटाएर फाचिम बसी यो लाग्छ मगुन छगी सयो, मगुन छगी सयो भनेको खाइ हेरेको अनुभव छ, खाएको अनुभव छ भनौँ न, खाएको अनुभव छ। अब खाइ हेरेको भन्दा चाहिँ मग फोन हुन्छ है। छिगाबुल इरबरिन छगी सयो भनेको छ। छिगाब भनेको पर्स, इरबरिन छगी सयो, इरबरिदा भनेको हराउनु, इरबरिदा छ नि हराउनु, इरबरिदाको दा हटाएर इरबरिन छगी सयो, तपाईँले पर्स हराउनु भएको अनुभव छ ने। छिगाबुल इरबरिन छगी मेप्पन इसयको भनेको धेरै पटक छ। मेप्पन इसयको अर्थ चाहिँ के हुन्छ? धेरै पटक छ भन्ने लाग्छ। ने छिगाबुल इरबरिन छगी मेप्पन इसयो, पर्स चाहिँ हराएको अनुभव धेरै छ। वाङमिनसी छेजुदोए खापोन छगी सयो भनेको छ है। वाङमिनजी छेजुदोमा गए हेर्नु भएको अनुभव छ भनेको छ। अब छेजुदोए खाफोन छगी सयो, अब कहाँबाट आएको यो भने यहाँबाट आएको है। अहिले सुरुमा मैले भनेको थिएँ खादामा एकैचोटि दा हटाएर खान छगी इसयो लेखे पनि पाउनुहुन्छ, अथवा खादामा आ साउन आएपछि आ फोदा हुन्छ नि, हो यो आ फोदामा दुईटा आ मध्ये एउटा आ लिने, खा फोदा भयो। अब खा फोदाको दा हटाइदिने, अब खा फोदा फाचिम छैन, अनि खा फोन छगी इसयो भन्यो भने गई हेरेको हुनुहुन्छ, गई हेरेको हुनुहुन्छ भनेर भनेको अर्थ लाग्छ है। क्वेसन मार्क गरेको छ नि। वाङमिन सिनुन सेतुए खाफोन सगिसै गई हेर्नु भएको छ भनेको। अब छ भने के भन्नु पर्यो? ने, ने खान छगी इसयो, यति लेखेर पनि पाइन्छ है। ने खान छगी इसयो। सोजी सिनुन छङ्गुक उम्सिगुल मग फोन छगी इसयो भनेको छ। सोजी सीले चाहिँ चाइनिज खाना खाइ हेर्नु भएको छ, यो पनि मग फोन छगी इसयो। अब के भन्नु पर्यो? ने मग फोन जगी इसयो, मग फोन छगी इसयो, खाइ हेरेको अनुभव छ, यसरी भन्नुभयो हुन्छ। सुपिका सिनुन मेङदोङ एस सोफिङ हे फोन छगी इसयो। मेङदोङ भनेको कोरियाको ठाउँको नाम हो, त्यो ठाउँमा गएर चाहिँ सोफिङ हे फोन छगी इसयो भनेको है। सोफिङ हे फोदा, सोफिङ हादा हो नि यो भनेको है, सोफिङ हादा हो। सोफिङ हादा भनेको सपिङ गर्नु, सोफिङ हे फोन छगी, सोफिङ हादालाई के गर्नु पर्यो? हादालाई हे फोन छगी इसयो भयो। सुपिकाजीले मेङदोङमा गएर सपिङ गरी हेर्नु भएको अनुभव छ। अब छ भने ने हे फोन छगी इसयो, छैन भने आनियो हे फोन छगी अप्सयो। अब यहाँ तपाईँलाई के भनेको छ? सुपिका सिनुन मेङदोङ एस सोफिङ हे फोन छगी इसयो भनेको ठाउँमा आनियो भनेर पनि पाइन्छ। आनियो सोफिङ हे फोन जगी अप्सयो भने पनि पाइन्छ। गरिहेरेको अनुभव छैन भने पनि पाइन्छ है। होङ सिनुन छुङ्गुगरुल फेव फोन छगी अप्सयो, तपाईँले कोरियन चाइनिज भाषा सिकेको अनुभव छैन भनेको छ। अब छ भने ने भन्नु पर्यो, छैन भने आनियो भन्नु पर्यो। आनियो फेव फोन छ, फेव फोन छगी अप्सयो, फेव फोन छगी अप्सयो भनेको सिकिहेरेको छैन। छनुन एजने हाङ्गुगे एहेङ्गुल ओन छगी सयो है। म चाहिँ विगतमा कोरियामा आएको अनुभव छ, ओन छगी सयो। छनुन खेउथोङ सागरो थाङ्गान छगी सयो। खेउथोङ सागो भनेको ट्राफिक दुर्घटना चाहिँ है, थाङ्गादा भनेको घट्नु हो क्या। म चाहिँ ट्राफिक दुर्घटनामा परेको अनुभव छ भनेर भनेको यसको अर्थ है। एङ्सुनोन नुनफेङे खल्लिन छगी सयो। नुनफेङ भनेको आँखाको रोग हो क्या, आँखाको रोग है। तपाईँलाई आँखामा रोग लागेको अनुभव छ है, खल्लिँदा भन्ने लाग्नु हो नि है। फेङे खल्लिन छगी सयो, रोगको तपाईँको आँखामा रोग लागेको अनुभव छ, त्यस्तो केही भएको छ भनेर सोधेको छ। छ भने ने, छैन भने अनि यो भन्नु पर्यो। हाङ्गोक उम्सिकुल मग फोन छगी सयो। हाङ्गोक उम्सी कोरियन खाना मग फोन छगी आफोदा अफोदा मग फोन छगी सयो। अनि यो आजिक खिवेगा अप्ससय, खिवे भनेको अवसर, अझै अवसर चाहिँ छैन, अवसर पाएको छैन है। यसरी कुनै पनि काम गरेको अनुभव छ, गरिहेर्नु भएको छ या छैन भनेर भन्दाखेरि भन्न पर्दाखेरि उन्नुन छगी सयो अप्सयो प्रयोग गरिन्छ। ल अब हामी बुकको हेरौँ है त। कुनै काम गरेको अनुभव छ, काम गरेको अनुभव छैन, खाएको अनुभव छ, खाएको अनुभव छैन भन्ने ग्रामर हो। यो सहिलो ग्रामरभित्र पर्छ, खासै यसले फरक फरक अर्थ दिने खालको ग्रामर छैन, यो सहिलो ग्रामरभित्र पर्छ है। अब यहाँ के भनेको छ, फाछिम भएमा उन छ कि इत्ता लगाउनुहोस्, फाछिम छैन अथवा र फाछिम छ भने न्युन छ कि इत्ता लगाउनुहोस्। मग्दा के हुनुहोस्, मगुन छ कि इत्ता, मगुन छ कि अप्ता भनेको खाएको अनुभव छ, खाएको अनुभव छ अथवा यसमा छैन। खादामा खान छ कि सही, गएको अनुभव छ, गएको अनुभव छैन। मान्दुल्दामा चाहिँ के हुन्छ भनेको थियो माथि पनि र हट्छ भनेको थियो है। मान्दुल्दा हो र हट्छ, यी मान्दुन छ कि सही भनेको बनाएको अनुभव छ, बनाएको अनुभव छैन। ल अब तक्पोगिरु मग फोन छगी अप्सयो, तक्पोगी मग फोन छगी अप्सयो, यहाँबाट आएको मगदाबाट आएको है। मगदाको भिएसटी मग भयो, यहाँ अ साउन्ड छ नि, अ आएपछि अ फोदा लाग्छ है, अ फोदा लाग्छ। अब अ फोदाको दा हटाइदिने, अब के गर्ने त, मग फोन, मग फोन छगी अप्सयो, मग फोन छगी अप्सयो भनेको खाइ हेरेको अनुभव छैन। खोयाङेस थागुल खिउन छगी सही, खिउदा, खिउदा भनेको हुर्काउनु हैन। अब खिउदाको भिएसटी के भयो, खिउ भयो। अब फाछिम छैन, अब खिउन छगी इसयो है। अब यसमा चाहिँ आफोदा अफोदा मैले दोस्रोचोटि माथि भनेको थिएँ, मगदाको मग फोन मगुन छगी सही भने पाइन्थ्यो, मग फोन छ खाइ हेरेको।
अनुभव छ छैन भनेको, तकपोगी खाई हेरेको अनुभव छ भनेर भनेको छ। तल्लोमा चाहिँ खिउन छ कि इसयो भनेको हुर्काई हेर्नु भएको छ, हुर्काउनु भएको छ, हुर्काएको अनुभव छ, हुर्काएको अनुभव छ, हुर्काउने काम गर्नुभएको थियो पहिला, त्यस्तो अर्थ लगाएको है। याङ्गो नोङ्गा, याङ्गो भनेको गाई फार्म है, गाई फार्ममा याङ्गो नोङ्गा भनेको गाई फार्ममा चाहिँ इल हे फोन जगी इसयो, इल हादा भनेको के भयो? काम गर्नु है। अब इल हादा हो, हादालाई के भयो? फोन जगी इसयो, इले फोन जगी इसयो, काम गरेको, काम गरी हेर्नु भएको अनुभव छ भनेर सोधेको है। ल अब यसमा तल जाउँ। कुनै यहाँ गोलो गरेको छ नि है, यसो गरेको छ, यहाँ क्रस गरेको छ, त्यो गोलो गरेको चाहिँ अनुभव छ बनाऊ भनेको होइन, यो इन्टु गरेको चाहिँ अनुभव छैन बनाऊ भनेको हामीलाई है। अब हामी जाउँ खोयाङएस सोरुल खिउदा, खोयाङएस सोरुल खिउदा भन्ने शब्दलाई खिउन छ कि इसयो बनाएको छ, यो गोलोले गर्दा यहाँ इसयो बनायो। अब यसमा मोनेगिरुल हे फोदा, मोनेगी हे फोदा भनेको मोनेगी भनेको धान रोप्ने काम हो, हे फोदा भनेको फोदा छ नि, यो फोदाको दा हटाइदिने। अब यो यही यति पुरै लेख्ने यसमा है, मोनेगिरुल हे फोदाको फोन जगी इसयो, यो गोलो गरेपछि यसले चाहिँ अनुभव छ भनेर बना भनेको है। अब यहाँ इन्टु गरेको छ, क्रस गरेको छ, छैन अनुभव छैन बना भनेको हामीलाई। अब के गर्नु पर्यो? छङ्गी यौङजक गिरुल सायङ हा भयो, सायङ हाको सायङ हान जगी अपसयो। यहाँ क्रस गरेकोले अपसय बनाएको हो, तर हामीले क्रस नगरे अनुभव छ भन्दा चाहिँ तपाईँले अपसयको ठाउँमा इसयो पनि लेख्न सक्नुहुन्छ है। अनुभव तपाईँले कसैले इलेक्ट्रिक योङजब चलाउनु भएको छ भने अनुभव छ भन्न पाइयो नि त, त्यो गरेर पनि पाइयो है। अब मिल्लिङ छाकबुल हे फोदा छ, मिल्लिङ छाकब है, मिल्लिङ छागबुल हादाको हे अनि के हुन्छ? फोदा है, दा हटाएर फोन छगी अपसय है, मिल्लिङ काम गरिहेरेको छैन भन्ने अर्थ लाग्छ। अब अर्को छ याङ्गेजाङ इलादा, याङ्गेजाङ भनेको कुखुरा फार्म है, याङ्गे जाङ एस इलहादाको इलहादा दा हटाइदिनुहोस् अनि इलहान छगी इसयो है। अब यसको आधारमा इसयो लेख्ने हो। तपाईँको अनुभव छैन भने त याङ्गे जाङ्गे इलान छ कि अपसयो पनि भन्न पाउनुहुन्छ नि, अपसय भन्न नपाउने त होइन नि, भाषा न हो। अनुभव छ भने छ, छैन भने छैन है, त्यसरी पनि प्रयोग गर्न सकिन्छ। याङ्गे जाङ्गे इलान छ कि अपसयो अथवा इसयो। ल अब हामी तल हेरौँ है त। यहाँ चाहिँ के भनेको छ भने यसलाई यहाँ एक्जाम्पल दिएको छ। खुप्फीगिरुल छाकदोङ फाम्फ फेउदा। खुप्फीगी भनेको चाहिँ दाना मिसाउने मेसिन हो क्या, गाईबस्तु गोठमा चाहिँ दाना मिसाइन्छ नि है, यो दाना मिलाउने मेसिन है। दाना मिलाउने मेसिन चाहिँ छाकदोङ फाङफबुल फेउदा, छाकदोङ भने सञ्चालन गर्ने, फामफप तरिका, फेउदा भने सिक्नु। दाना मिसाउने मेसिन चलाएको अनुभव छ, चलाउने तरिका सिक्नु भएको छ, सिक्नु भन्ने भयो। अनि यहाँ अनुभव छ छैन के हो अहिले बनाउन है त। खुप्फीगिरुल छाकदोङ फबुल छाकदोङ हे फोदा। खुप्फीगी भनेको त्यो दाना राख्ने मेसिन चाहिँ छाकदोङ हे फोदा भन्ने सञ्चालन गरी हेर्नु, चलाइ हेर्नु भन्ने शब्द छ। खुप्फीगिरुल सुन हुए, खुप्फीगी प्रयोग गरिसकेपछि चाहिँ सेछक हे फोदा, सेछक भनेको धोई पखाली गर्नु है। अब यसलाई चाहिँ धोई पखाली गरेको छैन बनाएको छ। अब यसलाई यता हेरौँ त, गाले के बनायो भने खुप्फीगी छाकदोङ फामफबुल फेउन छगी सयो, यो फेउन छगी सयो भने हेर यहाँबाट आफै फेउदाले बनाएको है। अब फेउदालाई कसरी बनायो, फेउ भयो नि, अब फाचिम छैन, फेउन छगी सयो भयो है, फेउन छगी सयो। अब उसले के बनाएको छ, सोधेको छ ने फेउन छगी सयो, हजुर सिकेको अनुभव छ भने चाहिँ है, फेउन छगी सयो बनायो। कुरम खुप्फीगिरुल छाकदोङ हाल्सु इच्छो, खुप्फीगी छाकदोङ हाल्सु इच्छो, खुप्फीगी चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ, छाकदोङ हे फोदालाई छाकदोङ हाल्सु इच्छो सञ्चालन गर्न सक्नुहुन्छ भन्यो। ने हे फोन छगी सयो, गर्न सक्छु, हे फोन छगी सयो, मैले गरिहेरेको अनुभव छ, यसको मतलब मैले गर्न सक्छु भन्यो। तपाईँलाई कसैले कुनै काम गरी हेर्नु भएको छ, गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि खुप्पीगिरुल छाक्दोङ हाल्सु इच्यो भनेको छ। यो मेसिन चाहिँ तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ भनेपछि तपाईँले गर्न सक्छु, मलाई पहिला गरेको अनुभव छ, मैले जानेको छु भनेर सठिक एन्सर दिनु पर्दाखेरि चाहिँ ने हे फोन छ कि सयो भन्नुभयो भने ए यो मान्छेले चाहिँ यो मेसिन चलाउन जानेको रहेछ भनेर उसले बुझ्छ है। अनि त्यसपछि छ खुप्पीगिरुल सुन वे सेछक हे फोदा, खुप्पीगिरुल सुन वे सेछक दो हे फाच्यो भनेको छ। खुप्पीगी सुन वे भनेको त्यो मेसिन चाहिँ प्रयोग गरिसकेपछि सेछक भनेको धुनु हो क्या, धुनु है, धुनु, धुने काम पनि हे फाच गरी हेर्नु भएको छ। अनि यो सेछगुन हे फोन छ कि अप्सयो, सेछक भनेको धोइ पखाली गर्ने काम चाहिँ गरिहेरेको छैन भनेको चाहिँ यहाँ गरिहेरेको छैन भनेर भनेको छ। यस्तै गरेर यो कुनै पनि काम गरेको अनुभव छ, कुनै काम गरेको अनुभव छैन बनाउने हो। जस्तै अब यहाँ ना र छिङ्गु भनेपछि आफूले के गरेको छ के गरेको छैन बनाउँदाखेरि अब यो खुप्पीगी छाकदोङ फाम्प फेउदाको ठाउँमा तपाईँले याङ्गेजाङएस इलान छगी सयो, इलहान छगी सयो, इले फोदा भयो। अनि जस्तै याङदोन बुङ्गुर फार्ममा चाहिँ काम गरेको छ छैन त्यस्तो केही चाहिँ आफूले बनाउन सकिन्छ। यसकै आधारमा तपाईँले बनाउन सक्नुहुन्छ है त। यो खासै गाह्रो ग्रामर होइन, यो उन्नुन छ कि त गाह्रो ग्रामर केही होइन। अब आयो अर्को नयाँ ग्रामर छ एउटा गे हादा। यही च्याप्टरको गे हादा हो। गे हादा भनेको चाहिँ के हो भन्नुला भने भिएसटीमा लाग्छ यो, भिएसटीमा गे हादा भन्ने लाग्छ। कुनै काम गर्न लगाउनु भन्ने अर्थ दिन्छ, कसैलाई केही काम गर्न लगाउनु भन्ने अर्थ दिन्छ। कुनै व्यक्तिले अर्को व्यक्तिलाई, कसैले कसैलाई भनेको जस्तो एले अर्को व्यक्ति भनेको बीलाई केही काम गर्न लगाएको वा केही काम अर्डर गरेको कुरा जानकारी गराउन प्रयोग गरिन्छ। जस्तो ए भन्ने मान्छेले चाहिँ बी भन्ने मान्छेलाई चाहिँ केही काम लगायो नि, उहाँले उसलाई यो काम गर्न लगाउनु भयो भनेर भन्दाखेरि हामीले यो गे हादा भन्ने प्रयोग गर्छौँ है। यो चाहिँ भरमा लाग्छ, भरमा गे हादा लागेर काम गर्न लगाएको कुरा झल्कन्छ। जस्तो सादा भने किन्नु हो नि, सागे हादा भनेको किन्न लगाउनु। सन्सेङनिमी छेगुल सागे हेस्सयो, सरले किताब किन्न लगाउनु भयो। खादाको खागे हादा भनेको जान लगाउनु। मङ्दाको मक्के हादा भनेको खान लगाउनु। अमनिका फाबुल मक्के हेस्सयो, आमाले खाना खान लगाउनु भयो। छुदाको छुगे हादा दिन लगाउनु। नोल्दाको चाहिँ नोल्गे हादा नै हुन्छ, नोल्गे हादा भनेको खेल्न लगाउनु। खिदारीदाको खिदारीके हादा पर्खन लगाउनु। सुइदा आराम गर्नु, सुइगे हादा आराम गर्न लगाउनु हैन, आराम गर्न लगाउनु। फाबुल मक्के हादा खाना खान लगाउनु। छेगुल इल्के हादा भनेको किताब पढ्न लगाउनु, नलगाउनु, कुनै पनि काम गर्न लगाउनु। छेगुल इल्के हादा सन्सेङनिमी हाक्सेङदुलेगे सरले विद्यार्थीहरूलाई छेगुल इल्के हेस्सयो किताब पढ्न लगाउनु भयो। अब इल्के हादालाई हेयो, हादालाई हेयो बनाए चाहिँ प्रेजेन्ट फर्म हुन्छ, र पछाडिको हादालाई हेस्सयो लगायो भने चाहिँ पास्ट हुन्छ। सागे हेयो भनेर पाइन्छ, सागे हेस्सयो भनेर पाइन्छ। अब प्रेजेन्टमा भन्ने हो भने हेयो, पास्टमा भन्ने हो भने हेस्सयो है त। अनि खागे हेस्सयो, मक्के हेस्सयो, छुगे हेस्सयो, अब जसरी बनाए पनि पाइयो। अब हामी त्यहाँ सेन्टेन्समा है त। सन्सेनिम के छ, सरले हाक्सेङदुरुल भनेको विद्यार्थीलाई सिप्पुन टोङान भनेको 10 मिनटको अवधि, 10 मिनटको अवधि सुइगे आसेसयो भनेको आराम गर्न लगाउनु भयो। सुइदा भने के भयो? सुइदा भनेको आराम गर्नु हो नि, दा हटाइदिनुहोस्। गे हादा सुइगे हादा हो नि, अब हादालाई पनि दा हटाइदिनुहोस्। अब यहाँ अगाडि सनसेनी भनेपछि सी जोड्नु पर्छ, सी जोडेपछि दा हटाइदिनुहोस्, अनि सीलाई के गर्नुहोस्? सेसय गरेपछि सुइगे हासेसयो। सनसेनिम के सनुन हाक्सेङदुरुल विद्यार्थीहरूलाई चाहिँ हैन सिप्पुन तोगान 10 मिनटको अवधि सुइगे हासेसयो भनेको आराम गर्न लगाउनु भयो। अम्मानुन थुङसेन थुङानेगे छिङ्गुदुल आफेस पियानोल छिगे आसेसयो है। अम्मानुन आमाले थुवानेगे भने थुवानलाई चाहिँ छिङ्गुदुल आफेस भने साथीहरूको अगाडि चाहिँ पियानो चाहिँ छिदा भनेको बजाउनु हो नि है, छिदा भनेको बजाउनु भयो हैन, छिदाको छिगे हादा हुन्छ, बजाउन लगाउनुहुन्छ। अब अगाडि आमा भनेपछि हामीले रेस्पेक्ट अर्थमा हाँस्यसयो पनि भन्न मिल्छ। छिगे हाँस्यसयो भनेको बजाउन लगाउनु भयो। के बजाउन लगाउनु भयो त? पियानो बजाउन लगाउनु भयो है।
खेउसुनिमुन हाक्सेङ एगे, खेउसुनिम भनेको प्रोफेसरले, हाक्सेङ एगे भनेको विद्यार्थीहरूलाई, खुमेउलकाजी भनेको शुक्रबारसम्म, सुच्चे भनेको होमवर्क चाहिँ हैन, होमवर्क नेगे हास्यसयो भनेको बुझाउन लगाउनु भयो। तपाईहरुको होमवर्क सबैको शुक्रबारसम्म बुझाउनुस् भनेर सरले भन्नुभएको थियो। हो त्यही कुरो चाहिँ खेउसुनिमी हाक्सेनेगे खुमेउलकाजी सुक्चेरु नेगे हास्यसयो बुझाउन लगाउनु भयो। अमनिनुन आमाले चाहिँ आइएगे भनेको बच्चालाई हानसिगान तोगान भनेको छ नि, हानसिगान तोगान भने के भयो? एक घण्टा अवधि केमुल नोल्गे सयो, गेमुल नोल्गे सयो भनेको खेल खेल्न लगाउनु भयो है। एक घण्टा चाहिँ खेल खेल्नु भनेर लगाउनु भयो भन्ने अर्थमा खेल खेल्न दिनुभयो, खेल खेल्न लगाउनु भयो। फुमोनिमुन छएगे, फुमोनिम भनेको बाबा आमाले हैन, फुमोनिम भनेको के भयो? बाबा आमाले चाहिँ छएगे भनेको मलाई, फाम नुक्के भनेको फाम नुत्ता, फाम भनेको राति, नुक्के भनेको ढिलो, राति ढिलो चाहिँ मोत नागागे हाँस्यासयो जान नजानु भन्नुभयो, नजान लगाउनु भयो, बाहिर जान दिनु भएन भन्ने अर्थ लाग्छ। मोत नागागे भनेको जान नसक्ने बनाउनु भयो भन्नु खोजेको क्या है, मध्यरातमा चाहिँ बाहिर जान नसक्ने बनाउनु भयो भन्ने अर्थमा मोत नागागे हाँस्यासयो। अम्मागा आइएगे यागुल मक्के हेसयो, मग्दाबाट आएको यो मग्दा, मग्दाको के हुन्छ? दा हटेपछि के लगाएको छ? गे आदै मक्के हेसयो है। अम्मागा आइएगे आमाले बच्चालाई यागुल भनेको औषध चाहिँ मक्के हाँस्यासयो भनेको खान लगाउनु भयो, खुवाउनु भयो होइन, खान लगाउनु भयो, खाऊ भनेर भन्नुभयो, यसो अर्थ खान लगाउनु भयो। सुल्फुन एङ्वागा छे माउल आफुगे एसयो, सुल्फुन एङ्वा भनेको चाहिँ दुखित फिल्म है, यो के हो भन्नु भने दुखित फिल्म, दुखित फिल्मले चाहिँ माउमुल भनेको छे भनेको मेरो, माउ भनेको मनलाई चाहिँ आफूकै यसो भनेको दुख्ने गरायो। स्याड टाइपको दुखित टाइपको फिल्म हेरेको थिएँ, त्यो फिल्मले चाहिँ मलाई मेरो आत्मा चाहिँ अथवा मन चाहिँ आफूकै यसो भनेको दुख्ने गरायो। कुनै पनि कुरोमा कसैले केही कुरा गराएको कुरा उहाँले यस्तो गर्न लगाउनु भयो भन्दाखेरि यो के आधा प्रयोग गरिन्छ। जस्तो छिङ्गुगा बुथागुल नमो मानी एस, बुथाक भनेको अनुरोध है, बुथाक भनेको के भयो? अनुरोध है। मानी एस भनेको धेरै गरेर, बुथाक मानी एस। छरुल भनेको मलाई चाहिँ चाजुङ नागे हे हो, चाजुङ नादा भने थाहा, चाजुङ नादा, चाजुङ नादा दिक्क लाग्ने गरायो भने क्या है। छिङ्गु साथीले कुनै आज नै रिक्वेस्ट भोलि पनि रिक्वेस्ट गरेको छ, छिङ्गुगा बुथागुल नमो मानी हेछ छरुल चाजुङ नागे हे भनेको मलाई दिक्क लाग्ने बनायो। आवाजिनुन आछिमादा आजासिएगे उन्दुङल हागे आसेसयो है। आबजिनुन बुबाले आछिमादा हरेक बिहान, आछिमादा भनेको हरेक बिहान, आजासिएगे भनेको आजिजाजीलाई चाहिँ उन्दोङ भनेको व्यायाम, हादा भनेको गर्नु, हागे आसेसयो भनेको गर्न लगाउनु भयो है। छिङ्गुनुन हाङसाङ याक्सोक सिगानुन आन छिकियस, छिङ्गुनुन भनेको साथीले चाहिँ हाङसाङ भनेको सधैँ, याक्सोक सिगान बाचा, हाङसाङ भनेको के भयो? सधैँ, याक्सोक सिगान भनेको बाचा गरेको समय, आन छिक्यस भनेको पुरा नगरेर, छरोल भनेको मलाई चाहिँ वानागे हागदने, वानादा भनेको रिसाउनु, रिसाउने बनायो, बनाएको रिसाउने बनाएको छ नि त भनेको उसले चाहिँ बाचा गरेको समय चाहिँ पुरा नगरेकोले मलाई उसले के गरायो त? रिसाउने बनायो है। रिसाउने बनायो नि त भनेर, बनायो नि त भनेर है। सनसेङनिम एरबुन छेगुम छेगुल इल्गु सेउ, मैले के भने एरबुन यहाँहरू छेगुम छेगुल इल्गु सेउ अहिले किताब पढ्नुहोस् भने। सनसेङनिमी हाक्सेङदुलेगे, अब कसले त टिचरले विद्यार्थीहरूलाई चाहिँ छेगुल इल्गु सेउ भनेको छ नि, छेगुल इल्गु सेउको भर के हो भने इग्दा हो नि, इग्दा है, इग्दाको दा हटाइदिनुहोस्, अब इल्गे हाँसे सही गे हादा हो नि है, गे हादा हो, हादालाई के गर्ने? हादालाई सिधा गर्ने, अब सिधालाई के गर्ने? सेसय बनाउने। सरले विद्यार्थीहरूलाई पढ्न लगाउनु भयो, इल्गे आसेसयो। अब अर्को हेर्नुहोस् त, छाराले भन्यो छलमिन ओनुल नालसिका छोनिका तात्तथान ओसुल इबरा, इबरा भनेको के हो भने इबुसेयो छ नि, इबुसेयो, इबुसेको फानमालो इबरा भनेको साथी साथीमा यो लगा भन्नु खोजेको क्या, कपडा लगा भनेको, कपडा लगा भनेको है। छलमिन ओनोल नाल्सिगा छोनिका तातोथान ओसुल इबरा, आज चाहिँ मौसम चिसो भएकोले अथवा चिसो भएकोले चाहिँ न्यानो कपडा लगा भन्यो। अब के भन्नु पर्यो, छारा सिगा छलमिन, यो छलमिन बनाउनु, छलमिन सिएगे छलमिनजीलाई चाहिँ तातोथान ओसुल इबराको भर के हो भने इप्ता भयो है, इप्ताको दा हटाएर इप्के हेसयो भनेको लगाउन लगायो। उसले लगाइदिएको होइन, लगा भनेर भनेपछि लगाउन लगायो भन्नु खोजेको क्या, काम लगायो, यस्तो काम लगायो भन्नु। जस्तो मैले टिचरले चाहिँ हाक्सेङ्गे विद्यार्थीलाई के भन्यो त, छेगुल इल्गु सेउ भनेको थिएँ, पढ्नुहोस् भनेको थिएँ। अनि सनसेनी हाक्सेङदुलेगे छेगुल इल्के हाँसेसयो पढाउन लगाउनु भयो है। एकजनाले लगाएको कुरा जानकारी गराउन प्रयोग गरिन्छ। ल अब हामी बुकको हेरौँ है त। गे हादा भनेको गराउन लगाउनु, कुनै पनि काम गर्न लगाउनु, काम गर्न लगाउनु। अब सोगा सियोनान मोरुल छाजु मासिके हाँसयो। सोगा भनेको गाईले चाहिँ हैन, गाईलाई चाहिँ सियोनान मोल भनेको चिसो पानी हो क्या है, चिसो पानी छाजु बारम्बार मासिता भने पिउनु हो नि, मासिके हाँसयो भनेको पिउन लगाउनुहोस् अथवा गाईलाई सधैँ चिसो पानी खुवाउनुहोस् भन्ने अर्थ लाग्छ क्या है। गाईलाई पानी दिएपछि चिसो पानी खाउनु भनेर पानी दिएपछि चाहिँ त्यो अर्थ के हो भने सोगा सियोनान मोलो छाजु मासिके हाँसयो भनेको गाईले चाहिँ सधैँ चिसो पानी खान लगाउनुहोस् अथवा खान दिनुहोस् भन्ने अर्थ लागेको छ है यसमा चाहिँ। अब आजासीगा थारिन्दु सिएगे, आजासीले चाहिँ थारिन्दु सीलाई चाहिँ साङजारू ओम्गिगे हेसयो, ओम्गिदा, ओम्गिदा भनेको सार्नु भयो, ओम्गिदाको दा हटाइदिए। अब ओम्गिदाको ओम्गिगे हेसयो भनेको सार्न लगायो। अब आजिजाले के भनेको छ थारिन्दुलाई, एगिनोन साङजानु छचोके ओम्गिसेयो भनेको छ, यहाँ भएको साङजालाई उता लगेर राख्नुहोस् भनेको छ हो। अब के भन्नुपर्छ, ओम्गिगे हेसयो सार्न लगायो बस। आगोङसिका मादुसिएगे खुङ्गुरुल खाजे ओगे हेसयो, खाजे ओदा कहाँबाट आएको, खाजे ओदाबाट आएको होइन, खाजे ओदा लिएर आउनु, खाजे ओदा जहाँ हटाइदिनुहोस्, अब खाजे ओगे हेसयो लिएर आउन लगायो। कसले त, आगुङसीले, कसलाई, मादुसीलाई के ल्याउन लगायो, खङ्गु भनेको टुल्सहरू होइन, खास टुल्स, खङ्गुरुल खाजे ओस्यो टुल्स लिएर आउनु भनेको थियो। अब मैले के भन्नु पर्यो, उहाँले चाहिँ उहाँलाई आगुङले चाहिँ मादुलाई चाहिँ खङ्गु भनेको टुल्स चाहिँ खाजे ओगे हेसयो लिएर आउन लगाउनु भयो भन्ने अर्थ लाग्छ है त। अब यो गे हादा चाहिँ हामीले एडजेक्टिभमा लगायो भने के हुन्छ भन्नुला भने है, अब सिक्रपके हामेन आन्दियो गे आमेन। अब यो एडजेक्टिभमा चाहिँ के हुन्छ भने एडजेक्टिभ प्लस गेले के जनाउँछ, रि जनाउँछ है। अब सिकु रप्ता छ, सिकुरप्ताको दा हटाइदिने, अनि सिकुरप्के भनेको हल्ला हुने गरी हामेन आन्दियो गर्यो भने हुँदैन। थोसगवाने छ सिक्रपके हामेन आन्दियो, यो चाहिँ एडजेक्टिभमा लागेको हो। एडजेक्टिभमा चाहिँ यस्तो गर्ने गरी एडभर्ब बनाउने काम गर्छ होइन। सिक्रपके हामेन हल्ला हुने गरी गर्यो भने हुँदैन भन्ने अर्थ भएको है। यो चाहिँ एडजेक्टिभमा चाहिँ गे हामेन लगायो भने चाहिँ यस्तो हुने गरी भन्ने जनाउँछ, भरमा लगायो भने चाहिँ यस्तो काम गर्न लगाउनु भयो भन्ने अर्थ लाग्छ। अलिकति फरक छ है, एडजेक्टिभ र भर ठ्याक्कै फरक छैन। अब हामी तलको हेरौँ है त। फोङले भन्यो थारासी छोक्सा सोङफोङ्गिरो ख्य जुस्यो, छोक्सामा भएको सोङफोङ्गी चाहिँ ख्य जुस्यो है। सोङफोङ्गी भनेको त्यो हावाहरू सफा गर्ने हुन्छ नि, गोठभित्र राखेको पङ्खा जस्तै हो है, त्यो चाहिँ ख्य जुस्यो भनेको सफा गर्नुहोस् भने है। अब के भन्नु पर्यो, फुवाङ सिगा, यो सिगा चाहिँ यहाँ राख्ने, फुवाङ सिगा थारासी एगे, थारासी एगे, थारासी एगे छोक्सा सोङफोङ्गिरुल ख्य जुस्यो भनेको छ नि। ख्य जुसेको भर के हो भन्नुला भने खेदा हो हैन। अब खेदाको दा हटाइदिउँ है, ख्य बाँकी रह्यो। अब के गर्नुहोस्, खेगे हेसयो, यसरी खेगे हेसयो। सो फुवाङ सिगा थारासिएगे छोक्सा सोङफोङ्गिरुल खेगे हेसयो, अन गर्न लगाउनु भयो। छारासी मादु, छाराले भनेको छ मादुसी साङजारो फुगी बेल्लो फुनले जुस्यो। अब हामीले के लेख्नु पर्यो यहाँ भने छाहारा सिगा मादु सी एगे साङजारुल खोगी बेल्लो खुल्यो हादा हो नि, खुल्यो हादालाई हे जुस्यो भनेको छुट्याउनुहोस् भने, छुट्याइदिनुहोस् भनेको नि। अब हादा के हुन्छ? हागे हागे हेसयो, खुल्यो हागे हेसयो भनेको छुट्याउन लगाउनु भयो। यहाँ छुट्याइदिनुहोस् भनेको छ नि त। अब हामीले उहाँले छुट्याउन लगाउनु भयो भनेर बनाउनु पर्यो क्या है। अब यहाँ के गर्नु? फुवाङसिगा होइन, फुवाङसिगा थारासी एगे होइन, एगे छाङ्गोए खास गोदाममा गएर सोदोक याक भनेको यो कीटनाशक औषधि चाहिँ खाजे ओदा, यसलाई मात्रै बनाउँछु म है। खाजे ओदा हो, खाजे ओदा भने लिएर आउनु, खाजे ओदा हटाइदिनुहोस्। अब के गर्नु पर्यो? खाजे ओगे यसै लिएर आउन लगाउनु भयो। मादुसी, मादुसीगा आगुङसी एगे। अब हेर्ने माथि सिगा लेख्नुहोस्, यहाँ एगे लेख्नुहोस्। फोजाङजीरो छाकबजाङे खाता नौसेयो। फोजाङजी भनेको प्याकिङ गर्ने पेपर चाहिँ, छाकबजाङ भने काम गर्ने ठाउँमा चाहिँ खाता नौसेको भर के हुन्छ भने खाता नोथा हो के, खाता नोथा हो है। खाता नोथा भनेको लगेर राख्नु। अब लगेर राख्नुहोस् भनेको नि लगेर राख्न लगाउनु भयो भन्नु पर्यो। यी अब खाता नोखे यसै, यसको अर्थ हुन्छ लगेर राख्न लगाउनु भयो, लगेर त्यहाँ लगेर राख्न लगाउनु भयो भन्नु पर्यो होइन। खाता नोखे सही भनेको लगेर राख्न लगाउनु भयो। छारासी नेलकाजी बाक्सो राबेरोल पुच्छ जुसे हो। आगुङले छारालाई के भनेछ भने आगुङसिगा छारासिगे नेलकाजी बाक्सो राबेरोल पुच्छ जुसे हो छ नि। पुच्छ जुसेको भर के हो भने यो पुछिदा हो है। पुछिदालाई पुच्छ जुसे बनाएको। अब पुछिदाको दा हटाइदिनुहोस्। अब पुछिगे यसै, पुछिगे यसै भने के हो त? टाँस्न लगायो है। कसले त? आगुङले। कसलाई? छारासीलाई। आगुङ सिगा, यहाँ माथि के लेख्नुहोस् तपाईँले? यो सिगा लेख्नुहोस्, यहाँ के लेख्नुहोस्? सी, अनि के लेख्नुहोस्? एगे नेलकाजी भोलिसम्म बाक्सुए बक्समा चाहिँ राबेल भनेको लेबल चाहिँ पुच्छे जुसेको पुछिगे यसै भनेको टाँस्न लगाउनु भयो है त। ल अब तल छ हेर भाइ, छुक्साका अङमाङिनियो छङ्सो आसेयो। उसले भनेको छ है, उसले के भनेको छ? छुक्सा भनेको गोठ भयो, अङमाङियो भनेको भद्रगोल छ भनेको भद्र गोल लथालिङ्ग छ, छङ्सो आसेयो भनेको सफा गर्नु होस् भन्यो, गोठ भद्रगोल छ सफा गर्नुहोस् भन्यो है। अब कसलाई के के काम लगाए त भन्नुलाई भने अब हेर्नु है त, फोङसीलाई भन्यो फुन्नेरुल छिउसेयो भन्यो, गोबर हटाउनुहोस् भन्यो। थारिन्दो सिनुन खुतोगान, उसले गोबर हटाएको बेलामा यो फुन्यो भने के हो थाहा छ नि, गोबर हो है, गाई बस्तु गोबर है। खुतोगान त्यो फोङजीले गोबर हटाइदिएको बेलामा चाहिँ थारासीले चाहिँ के गर, थोप्फाबुल खाजेउस्यो। थोप्फा भनेको काठ काट्दाखेरि निस्कने धुलो, त्यो चाहिँ लिएर आउनुहोस् भन्यो। अनि फातुसीलाई के गर्यो, थोप्फाबुल फादाके कासे हो। थोप्फा भनेको काठको धुलो चाहिँ फादाक भुइँमा चाहिँ बिछ्याउनुहोस् भनेर अनि उसले भन्यो। अनि त्यसपछि छङ्सोका कुटनामेन छङ्सो दोगुरुल छङ्नी आसे हो। काम सकिसकेपछि छङ्नी दोगो भन्ने काम गर्ने औजारहरू चाहिँ छङ्नी आसे हो, व्यवस्थापन गर्नुहोस् भनेर है त। अब हामीले उसले भनेको कुरा चाहिँ उहाँले फुवाङलाई, थारासीलाई र फाथुलाई चाहिँ यस्तो यस्तो काम गर्न लगाउनु भयो भनेर भन्नु पर्यो। अब हेर्नु है, अझै छुक्सारो छिउजी आङको थोइगुनेस छुक्सागा अङमाङ यसमिदा। अझै भने हिजो छुक्सा भनेको गोठ चाहिँ छिउजी आङको भनेको सरसफाइ नगरिकन, गोठमा केही सरसफाइ नगरिकन, थोइगुनेस भनेको कामबाट निस्केकोले छुक्सागा गोठ चाहिँ अङमाङ यसयो भनेको भद्रगोल छ, भद्रगोल भयो भनेको भद्रगोल अथवा लथालिङ्ग भयो भनेर साउले भन्यो। खुरेस साङ्गुसिगा छुक्सारो छङ्सो हाराको यसयो। साङ्गुसी, ए उहाँ चाहिँ साङ्गुसी हुनु रहेछ होइन, साङ्गुसीले चाहिँ छुक्साहरू छङ्सो हाराको यसयो भनेको गोठ सफा गर्नु भनेर भन्नुभयो होइन, सफा गर्नु भनेर भन्नुभयो।
है त। अब के भने त फोङसीएगे, अब साङ्गुसीले फोङसीलाई के भने फोङसीएगे, फोङसीलाई फुन्नेरुल छाजु सेउ, ए, छिउ सेउ भनेको छ नि। अब यहाँ के लेख्नु पर्यो भने फुन्नेरुल छिउगे छिउगे यसो यसो भन्नु होइन, फुन्नेरुल छिउगे यसो गोबर हटाउन लगायो। थारासिएगे खुतोङान, त्यो अवधि उसले गोबर हटाइरहेको बेलामा थारासिएगे खुतोङान थोप्फाबुल खाजे ओदा, खाजे ओसे होइन, खुतोङान के भन्नु पर्यो थोप्फाब भन्नु पर्यो। थोप्फाबुल खाजे ओगे यसो, खाजे ओगे, खाजे ओदा हो, दाबाट खाजे ओगे यसो लिएर आउन लगायो। अनि फातुसिएगे, फातुलाई चाहिँ के लगाएको छ थारासिएगे खाजेवन, थारासीका खाजेवन भनेको थारासीले खाजेवन भनेको लिएर आएको, लिएर आएको थोप्फाबुल भनेको थोप्फाबलाई भनेको होइन, थोप्फाबुल थोप्फाबलाई चाहिँ फादाक भनेको के हो, फादाक भनेको भुइँमा, फादागे काल्दा छ नि, काल्दा भनेको बिछ्याउनु हो, काल्दाको काल्गे हेसयो, काल्गे हेसयो। खुरीको छङ्सोका कुटनामेन छङ्सो दोगोरुल छङ्नी हाराको यसो। त्यसपछि छङ्सोका कुटनामेन यसो सरसफाइ सकिसकेपछि छङ्सो दोगो भनेको काम गर्ने औजारहरू, टुल्सहरू सबै छङ्नी हाराको यसो व्यवस्थापन गर्नु भनेर भन्नुभयो। यसरी हामीले यो तलको सब माथिको पोइन्ट वाइज भएको शब्दलाई चाहिँ यसमा लेख्न सकिन्छ है। अब यसलाई तपाईँले सर्टकटमा के बुझ्नु पर्यो भने कसैले कोही मान्छेलाई केही काम गर्न लगाएको कुरा प्रयोग गर्ने हो क्या, लगाउँदाखेरि प्रयोग गर्ने। जस्तो यसमा के छ हेर्नु त, छिउदा छ नि, छिउदा भयो, छिउदालाई छिउसेउ बनाएको हो नि, छिउदाको दा हटाएर छिउगे गर्नु, छिउगे हेसयो होइन, यो सफा गर्न लगाउनु भयो। यो खाजे ओदा छ नि, यही खाजे ओदा छ नि, खाजे ओदा दा हटाएपछि के गर्नु पर्यो, खाजे ओदाको खाजे ओगे हेसयो भने खाजे ओगे हेसयो। अब यहाँ के गर्नु पर्यो, काल्दा हो यो है, काल्दा भयो, काल्दाको बिएसटी काल भयो, कालगे हेसयो, कालगे हेसयो भनेको बिछ्याउन लगाउनु भयो है। ल, यसरी हामीले 46 च्याप्टरको दुईटै ग्रामर पढ्यौँ है। अर्को दिन फेरि हामी अर्को च्याप्टर ग्रामर पढ्छौँ। यसै गरी विभिन्न च्याप्टर ग्रामरको भिडियोहरू चाहिँ अपलोड भइसकेको छ, त्यो भिडियो पनि हेर्नुहोला। आफ्नो फाइदाको लागि भरपुर मनोरञ्जन लिँदै तपाईँले आफ्नो राम्रो तयारी गर्नुहोला। र यो च्यानल जुन च्यानल तपाईँले हेर्दै हुनुहुन्छ त्यो च्यानलमा विभिन्न अहिले इपिएस टपिकका एक्जामको मोडल क्वेसनहरू पनि त्यहाँ अपलोड भइसकेका छन्, त्यो पनि तपाईँले हेरेर आफ्नो फाइदाको लागि राम्रो गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। आउँदै गरेको परीक्षाको लागि अग्रिम शुभकामना।